हरि ओम। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमम्। हरि ओम, जय श्रीमन्नारायण। ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। सम्पूर्ण श्रद्धालु भक्त भागवतहरू, यस स्वस्थानी महात्म्यको आजको यस 26औं श्रृङ्खलामा हामीले हाम्रो सनातन शास्त्रलाई वैदिक, वैज्ञानिक, सामाजिक, सांस्कृतिक, नैतिक रूपमा विश्लेषण गर्दै आइरहेका छौँ। हामी चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपालबाट यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। हामीलाई धेरै माया गर्दै आइरहनु भएको छ, अझ धेरै माया गर्नुहोला। हामी प्रकृति र प्राणीको समृद्धिको लागि, संरक्षणको लागि हामी हरदम हरपल प्रयत्न गरिरहेका छौँ। वसुधैव कुटुम्बकम। ओम नमो भगवते वासुदेवाय नमः। अथ षड्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब नवराज राजाको राज्याभिषेक भयो तत्पश्चात नवराज राजाले आफ्नी माताजी मुवासित बिन्ती गर्नुहुन्छ, हे मुवा हजुर, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ, अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकेर भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउला आमा। हेर्नुहोस् त, अब राजा भयो, शक्ति प्राप्त भयो, उनी के भन्छन्? ब्राह्मणलाई बोलाउँ, भोजन गराउँ, दक्षिणा दिउँ। अर्थात् ब्रह्म जानातीति ब्राह्मण, जसले ब्रह्म जान्दछ, जो ब्रह्म वचन बोल्छ, ब्रह्म कर्म गर्छ, ब्रह्म विचार गर्छ, ब्रह्म भोजन गर्छ, ब्रह्म नै ब्रह्म छ। अर्थात् प्रकृति र प्राणीको समृद्धिको लागि ज्ञान लिन्छ, ज्ञान दिन्छ, सात्विक आचरण भएकोलाई ब्राह्मण भनिन्छ। त्यस्तालाई भोजन गराउँ, ब्राह्मण गराउँ। अहिले पो हामीले कर्म गरे अर्को जन्ममा यसको फल प्राप्त गरौँला। अर्थात् हामीले राखेको ब्याङ्क ब्यालेन्स जस्तै, हामीले लिएको ज्ञान जस्तै, शिक्षा जस्तै, हामीले जन्माएका सन्तान जस्तै, हामीले बनाएको घर जस्तै, यो त अहिलेको भौतिक जगतको लागि हो। तर यो जीवन छोडेर अर्को जीवनमा हामीले प्राप्त गरिरहँदाखेरि हामीले गरेको कर्म मात्रै हामीसँग जान्छ। हामी कुनै ठाउँ घुम्यौँ, त्यो ठाउँ घुमिसके पछाडि हामीलाई पछि त्यसको याद मात्रै आउँछ। त्यो याद आए जस्तै गरेर त्यहाँ पनि हामीले गरेको कर्म मात्रै अर्को जन्ममा चाहिँ त्यो याद जस्तै भएर जान्छ। अर्थात् कर्मको फल नै हामीसँग जान्छ। यसरी उनले यति भने पछाडि गोमाले भन्दछिन्, हे पुत्र, तिमीले राम्रो कुरा गर्यौ, तिम्रो यसरी सधैँ धर्ममा चित्त लागोस् बाबु। मन्त्रीहरूलाई अराएर ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बालककालका साथीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री अथवा पत्नी चन्द्रावती माइत छिन्, उनलाई पनि लिन पठाऊ। हेर्नुहोस् त, आमा कस्तो हुन्छ। आमाले पहिला आफूलाई छोडेकी बुहारी भनेर मनमा कुनै उहाँले वितृष्णा राख्नु भएन, बुहारीलाई पनि लिन पठाऊ। आफ्नो ओरिजिन कहिले बिर्सिनु हुँदैन, आफ्नो विगतलाई कहिले पनि भुल्नु हुँदैन, आफ्ना साथीलाई पनि लिन पठाऊ। अर्थात् सबैलाई सम्झ, सबैलाई प्रेम गर। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। एउटी राम्रो संस्कार दिने आमा भए सन्तान पनि राम्रो संस्कारी बन्छ। त्यही भएर राम्रो बिरुवा रोप्यो भने राम्रै फल लाग्छ भने जस्तै आमाले यसरी सबैलाई समेट्नको लागि चाहिँ ज्ञान दिनुहुन्छ। वर्णपुरमा अग्निस्वामी नाउँका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई हजुरका ज्वाइँ लावण्य देशको राजा भइबक्सेको छ, आजको 4 दिनमा यहाँ आइपुग्नु भनेर खबर पठाऊ भनेर मन्त्रीहरूलाई नवराज राजाले आदेश दिन्छन्। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरू सबैलाई निमन्त्रणा गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका सँगीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन भनी डोलेहरूलाई पठाए। सब सामग्री तयार गरी डोलेहरू वरुणपुरमा गएर अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे र कसैले त्यही हो भनी बताइदिए। घरका आँगनमा पुगेर बोलाउन लागे। चन्द्रावतीले सुनि को हौ, कहाँबाट आयो भनेर सोधिन्। डोलेहरूले नवराज राजाले पठाइबक्सेको लावण्य देशदेखि आएका हुँ भनेर बिन्ती गर्दछन्। तब चन्द्रावती भन्छन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए, सबै मलाई विस्तारमा बताऊ। डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिएर राजा रोज्न पठाइएको थियो। नवराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराइदिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदिनु पर्यो, चाँडो नगए राजा हामीदेखि रिसाउने छन्।
त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानेर चन्द्रावती नाउँ गरेकी उनकी ब्राह्मणी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर हे महारानी, चाँडो जाउँ, विलम्ब नगरी बक्सोस्। हजुरका पिता मातालाई पनि आजका 4 दिनभित्रमा आइपुग्नु भनी निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै मर्जिहोस् भनेर बिन्ती गरे। चन्द्रावतीले हुन्छ भनेर चाँडो माथि गई आफ्ना बुवा आमा बाबा महतारीसित नवराज राजा भएको आफूलाई लिन आएको सबै कुरा भनी हजुरहरूलाई पनि आजका 4 दिनभित्रमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ, आज्ञा पाए म जाने थिएँ भनेर भनिन्। त्यो सुनेर अग्निस्वामी बहुतै प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भइन् भनी नाना थरी थरीका गहना कपडा पहिराई हे पुत्री, तिमीले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साइद गर भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनेर डोलेहरूलाई खानापिना दिई बाबा महतारीलाई प्रणाम गरेर आफ्ना छिमेकी साथीसित पनि बिदा भई म्याना चढी लावण्य देशतिर जाँदी भइन्। चन्द्रावतीका सङ्गिनीहरूले हरे त्यो चन्द्रावती आफ्ना पति परदेश गएर दुःखमा परेकी सासूलाई एक्लै छोडेर माइत बसेकी थिए, तापनि अहिले रानी हुन पाई भन्ने कुरा गरे। समाजले कुरा गर्छ, हेर्नुहोस् है, कुरामा अल्झिनु हुँदैन। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वन्यजन्तु आफ्ना जोडी साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा सरोवरमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रुखहरू फलफुलले लदावदी भई लटरम्म परेका, भमरा माहुरी आदि भुनभुन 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 गरिरहेका। त्यस्तो वनमा पुग्दा टाढीबाट कुनै अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। अनि डोलेहरूले हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ, हजुर एकछिन यहीँ राज होस् भनी म्याना भुइँमा राखेर चन्द्रावतीलाई एक्लै छोडेर त्यहाँ के रहेछ भनेर हेर्न गए। अप्सराका नगिजमा पुगे। तिमीहरू को हो, कहाँबाट आयो भनी सोधे। कुन देवताको व्रतले पूजा गरेको हो भनी अप्सराहरूलाई सोद्धाखेरि अप्सरा भन्दछन्, हे मनुष्यहरू हो, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्छौँ भनी बताए। त्यो सुनेर यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूलाई सोधे। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले मनमा हर्ष मानी, हामीसित सामग्री छैन, हजुरका साथमा हामीलाई पनि व्रत गर्न दिइबक्स्योस् भने अप्सराहरूले आफ्ना साथमा व्रत गराए। तिनले अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला सुनाउला, तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यो सबै पाप दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह अर्थात् देवताको शरीरले कैलाशमा वास पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहून्। अब जहाँ जान आएका छौ त्यहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले हजुरहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्गमा सवारी भए। हेर्नुहोस् त, राम्रो सङ्गत, अप्सरालाई भेटे, अप्सराहरूलाई भेटे पछाडि माताको व्रत बस्न पाए। स्वस्थानी, स्वस्थान, आफ्नो स्थानको, आफ्नो देहको, आफ्नो मनको, आफ्नो घरको, आफ्नो समाजको, आफ्नो परिवारको, आफ्नो ज्ञानको, आफ्नो संस्कारको जब सदुपयोग गरिन्छ नि तब परमात्मा पनि खुसी हुन्छ भन्ने दिव्य सन्देश हो यो। यसरी यहाँ स्वस्थानी परमेश्वरको व्रत ती डोलेहरूले गरेको प्रसङ्ग यहाँ विस्तार गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती लावण्य देशगमनं नाम सर्विंशोऽध्याय। हरि ओम तत्सत्। परमात्माको ध्यान। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण। अच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।